नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। हेर्नुस् है, हिजो अस्तिको जस्तै मैले अब माछा बनाउन थालेँ। पहिला तेल लगाएँ। हेर्नुहोस्। हेर्नुहोस् है, मैले दाना जिरा लगाएँ। अब मैले हरियो लसुन र प्याजको पत्ता लगाएँ। एकै ठाउँमा छ दुवै थरी। मैले यसलाई चलाएँ। अदुवा र लसुनको पेस्ट लगाएँ। आज मैले माछाको रस बनाउँदैछु है, हेर्नुहोस्। मैले बेसार लगाएँ, हेर्नुहोस्। त्यहाँबाट जिरा र धनियाँको धुलो लगाएँ। त्यहाँबाट नुन लगाएँ, हेर्नुहोस् है, आफूलाई स्वाद अनुसार नुन चाहिँ। अब मैले गोलभेडा लगाएँ।
बहिनी भाइ सबले हेर्नुहोस् है, म चाहिँ यसरी बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ मलाई भन्नुहोस्, बरु सिकाइदिनुहोस्। ठुलो खुर्सानी लगाएँ मैले, हेर्नुहोस्। मैले यसरी बनाइरहेको हुन्छु, हजुरहरूले कसरी बनाउनुहुन्छ मैले नजानेको पनि हुन सक्छु, हजुरहरूले मलाई पनि सिकाइदिनु होला। यो चाहिँ त्यो पेस्ट हो, माछालाई लेदो बन्छ नि हजुर, यो लगाएपछि त्यही लगाएको मैले चाहिँ। अब हेर्नुहोस् है, मैले पानी लगाइदिएँ। हेर्नुहोस् त, यस्तो भयो, यो यस्तो भयो, यस्तो रस भयो। ल हेर्नुहोस्, मैले फेरि पानी लगाइदिएँ। हेर्नुहोस् त, मैले यसरी तारेर राखेको छु। अब यसलाई रस बनाउँछु। हेर्नुहोस् त, चलाउँछु मैले। हेर्नुहोस् है, अब मैले यो तारेर राखेको माछा टक्क लगाएँ, उम्लेर यसरी लगाइदिने हो यसलाई। हेर्नुहोस्, यसरी पकाउँछु मैले। हजुरहरूले कसरी बनाउनुहुन्छ? मलाई चाहिँ यसरी बनाउन आउँछ, यस्तो बनाएँ हेर्नुहोस्। यसरी हालेपछि यो तयारी भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब माछाको रस बन्यो। ल हेर्नुहोस् कति मजाको बन्यो, हेर्नुहोस् है हजुरहरूले। ल हेर्नुहोस् त, आहा कति राम्रो बन्यो। ल हेर्नुहोस् त, ल मलाई यस्तो आउँछ, हजुरहरूलाई कस्तो बनाउन आउँछ मैले नजाने सिकाइदिनु होला। मैले चाहिँ यस्तो बनाएर हजुरहरूलाई भनेकी छु। ल हेर्नुहोस्, मैले फेरि चलाएँ है, यसलाई हेर्नुहोस्। मैले यसलाई धनियाँ लगाइदिएँ, हेर्नुहोस् है।